सबै आज पठाउनु लाग्यो हामी चाहिँ। कटौती हाल्ने। ल कुखुरा ओठो चोदिहाल्यो।
अगाडि कि पछाडि?
पक्नु पक्नु एकछिन। 7200को दारा खायो।
एक सर मात्रै भात।
यो कुखुराहरूले?
अँ। हाम्रो कुखुरा सुनसान भयो अब त छैन, आजबाट सबै पठायो। तरकारी आयो तरकारी।
पन्ध्र पैसा दिनु रे।
ल पानी थाम्न आइरहेछन् है त। हाम्रो कुखुरा चाहिँ अब ए बिस्तारै बिस्तारै ल हेर।
कति 2 किलो छ?
खै छ होला 2 किलो। सबै पोथी नै पोथी भयो कि।
एउटा मात्रै पोथी रहेछ यहाँ त।
अँ त्यसमा एउटा मात्रै छ।
बर्बाद बनायो।
7200को दारा खायो।
एक सर मात्रै भात।
यो कुखुराहरूले?
अँ। ल कुखुरा ओठो चोदिहाल्यो।
अगाडि कि पछाडि?
पक्नु पक्नु एकछिन, यही ओठोमा जानुहुन्छ हाम्रो पनि।
म अगाडि।
पर्न म अटो घुमाउँछु है।
किन अप्ठ्यारो भयो
एउटा त भाले छ है दिदी। अँ एउटा भाले छ ल।
किनिहाल्छ नि।
हो नि 7200को दारा खायो, घरको मकैको हिसाब छैन।
बस बस बस।
त्यहाँ बस्दै आउँछ।
अगाडि बस्ने यहाँ पछाडि बस्ने रे।
नि अब ओठो चोर्दै आए, धारा किन खुला राखेको छ हौ यसले छ्या। यो बाख्राहरू।
त्यो कपडा पनि भिडियो बनाएर हाल्नु होला फेरि अहिले।
अस्तिदेखिको पनि पो थियो पो त्यो रोपाइँको रोपाइ नहुने बेलातिरको।
साँच्चै के भएर मऱ्यो है त्यस्तो मान्छे हट। थुप्रै फुलिरहेछ, फल्छ होला।
15 पैसा दिनु रे।
के किन्नलाई रहेछ कि आफै आफै
नक्कली फेरि धेर ल्याउन होला है।
अब बदाम बिस्कुट चाहिँ तँलाई कसले दियो नि?
ल छोरीले तँलाई सोध्नु पर्छ भरे भनेर।
कहाँ गएको थियो र? त्यो धोको लुगाइदियो।
ब्यागले
त्यसले भरे छिप्पेको देखाएको थियो, अहिले टुप्पो पनि देख्दै देख्दैन, अब त फल्दैन हुन्छ।
सुन्नु
त्यो छिप्पेकोहरू चाहिँ गेडा
कहाँ गएको थियो र दिनभरि हराएको ए कसले उसले सरिताले फोन गरेर होइन भने केलाई बस्नु नुहाइँ लुगा धोइँ।
ब्याग भनेपछि कपी बोकेर
बेपत्तै अब जिन्दगी भयो अहिले त।
के हेरेर बनाउनु त्यो जस्तो त्यहाँ
उनीहरू बुढाबुढी सुत्छन्।
खै बुढाबुढी छ त, उनीहरू सासु भएको भयो, बुढा सासु बसिरहेको
कहाँ जाने जान्ला।
के खानको लागि ल त्यो बदाम बिस्कुट भनेको त्यही
पानी ल्याइसक्यो, पानी लग्यो। ईशानी कहाँ जानु लाग्यो त? कसले दिया? ल ल ल गर। ए त्यहाँ गएर तिर्दै पैसा तँ पनि जा। मैले बिर्सेछु नि यहाँ हिँडिरहेको चाहिँ तिरेको छ फेरि।
तल त उयो गएको होला नि दिदी मेरो बास।
त्यो उयो त
छैन।
के
कति भयो नि अब मैले तिन धार्ने बाबुकोमा अब दुई धार्नीको आमा 600 रुपियाँ दियो त्यहाँ।
आधा धार्मिक त तपाईँले लेख्नु त अब त्यहाँ हो कि फेरि त्यो बुङ्गुर खसी पारेर तपाईँले बुङ्गुर खसी पार्नु भएको पैसा ल भनेर 1000 रुपियाँ 1500 दियो, 500 भनेर फेरि मातेको।
त्यही पानी ल्याउनु पर्ने भनेर पिर भयो होला त्यसलाई। अनि त्यहाँबाट हरायो भने घाँस ट्याक्क बनाइदिएको थिएँ।
हिजै बेलुका मैले तिनीहरूलाई है त्यो बुढी चाहिँ फोटो हालेँ, तिनजनाको फोटो हालेर टिकटक बनाएर त्यहाँ टिकटकमा त्यो लेखेर हामी रेकर्ड भनेर लेखेको, उनीहरूले चाहिँ छुट्याएर मलाई मेरो टिकटक फोटो त्यो हजुरको पनि हुँदो रहेछ। त्यसले भन्नुपर्ने कि कसले भन्नुपर्ने?
के हेर्नु भयो?
ए बाख्रा हेरेको।
बाख्राको भिडियो हालिदिनु लाग्नु भयो क्या?
अँ
अझै पनि
कहाँ
भक्कल पनि छ हामी त।
छ हामीले खान पाउँछ भने है। खाने सामानको त सिकिसक्यो होला अब कति छ। सक्दो उतारेर सबले तानेर लास्ट लाएको भइसक्यो। तेल लाग्छ मजाले मजाले
ल बाख्रा मजाले चरिरहेछन्,
अनि भक्कल
पनि बसिरहेको छु, उतातिर पनि बसिरहेछन् सबैजना। ल यस्तो छ है आजको भोलि चाहिँ।
तेल रोपिहालेँ नि पत्रो पात
हेर्नु यत्रो लेखेर हालेको छु मैले, यहाँनिर तिनैजनाको फोटो
ज्याङ्गो बाख्रा, ज्याङ्गो ठुल्ठुलो खाले बाख्रा छन् के, वर्षमा दुईचोटि ब्याउने। ल
यत्रो पात नखाने हो कि त्यत्रो मुठो मुठो मात्रै टिपेर ल्याएर गइहाल्छ नि। सबै भित्र।
कहिले? ओहो भुस्ना हेर न भुस्ना, यत्रो सानो सानो फुच्चे चल्लाएर छ। दाना दिउँ कि भनेको त छरेछ। पानीको त के भयो त यो? ल है रातो कुखुरा गइरहेछ है आज एउटा,
कतिवटा गइसक्यो यहाँबाट?
आज भर्खर गाडी त्यहाँ चाहिँ त्यो घरमा चाहिँ
जति सिटी राख्ने हड्डीभित्र त्यो रगत नै काँचै गनाउँदो रहेछ, काँचो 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 मासु बनाउने कि अनि त्यस्तो छिपिस्या हड्डी।
ल पानी थाम्न आइरहेछन् है त। भित्र पस्न लाग्यो, अगायो निस्क्यो बाख्राहरू, गए बाख्राहरू सबै। अब एकछिनमा कस्तो अगाउँछ क्या अहिले त होइन, घाँस छ नि त। ल त न न न न न न गयो है। फेरि फर्काए तलतिरै गोठालोले धनीले बाख्रोलाई। ल हाम्रो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक गर्नु, कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। आजको भिडियो मेरो यस्तै हो, गाउँघरको मान्छे खेती किसानी यस्तै आउँछ है भिडियो चाहिँ साथीहरू। तरकारी भैया नि आइरहेछ, त्यसको भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला सबैजनाले माया गरेर। तरकारी किनबेच भइरहेछ। ए चाहिँ बाख्राले तरकारी तरकारी आयो, तरकारी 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 नलिने, तरकारी आयो तरकारी।
चाहिन्छ।
ए सबिन कान छ रे,
साग छैन।
लाइटर चाहियो हो?
हजुर।
लाइटर चाहिएको?
हजुर।
लाइटर चाहियो हो कि भने?
होइन।
ए पानी लिनु आएको मान्छे कुम्लो बोकेर गए।
आमा पनि के भन्नु त खोइ, आज त गएको भए नि त हुन्थ्यो नि त। सत्सङ्गमा। गइरहेको मान्छे त त कहाँ भयो, बुढाबुढी नै कहाँ भयो नि।
गए दुईवटा दिदीबहिनी तलतिर, तलतिरबाट आयो तलतिरै फर्क्यो फेरि किन हो। ल हाम्रो चाहिँ आज कुखुरा बेचेको, कुखुरा बेच्ने होइन, कति आउँदो रहेछ हेरौँ। आज कुखुरा बेचेको बाख्रा चराएको भिडियो आउँछ साथीहरू, सबैजनाले हेरेर माया गरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, सेयर गरिदिनु होला धेरैभन्दा धेरै। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
भन्दै म भिडियो बनाइरहेको छु, हेर्दै गर होला सबैजनाले। हाम्रो कुखुरा सुनसान भयो, अब त छैन, आजबाट सबै पठायो। खोर स्याङ स्याङ त्यो छ। अब रह्यो दुईवटा हाँस र सातवटा चल्लो साथीहरू।